अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा विमानस्थल निर्माणमा भ्रष्टाचार गरेको आरोपमा पूर्व सचिव केदार बहादुर अधिकारी सहित 23 जना विरुद्ध मुद्दा दायर। मुद्दामा नेपाल नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशकहरू र ठेकेदार कम्पनीका प्रमुखहरू समावेश छन्। अख्तियारले 46 करोड 15 लाख रुपियाँ हानि नोक्सानी पुर्याएको र बजेटमा अनियमितता भएको दावी गरेको छ। यस विषयको पुरै जानकारी आजको क्राइम बुलेटिनमा। त्यस्तै सम्झौता अनुसार काम नगर्ने कम्पनीलाई रु 1 करोड 16 लाख जरिवाना, तोकिएको समयमै प्रशासकीय भवन निर्माण नगरेपछि यस्तो कारवाही गरिएको हो। नमस्कार, आज हामी क्राइम बुलेटिनमा विशेष यी दुईवटा रिपोर्टहरू देखाउँदैछौँ। आउनुहोस् सुरु गरौँ विस्तृत रिपोर्ट। पोखरा विमानस्थल निर्माणको क्रममा भएको भ्रष्टाचारको सम्बन्धमा दोस्रो चरणको मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालत काठमाडौँमा आइतबार 46 अर्ब 15 करोड रुपियाँ बराबरको बिगोसहित 3 दर्जन व्यक्ति तथा फर्म विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। यो रकम मध्ये परामर्शदाताले बढी खर्च भए बापत 8 करोड 15 लाख रुपियाँ तथा शर्त विपरीतको थप खर्च बापत 37 करोड 20 लाख रुपियाँ रहेका छन्। को को छन् प्रतिवादी? यसरी मुद्दा दायर हुने प्रतिवादीहरूमा पर्यटन मन्त्रालयका तत्कालीन सचिव केदार बहादुर अधिकारीदेखि नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक, उपमहानिर्देशक, निर्देशकदेखि परामर्शदाता तथा निर्माण कम्पनी सम्बन्धका व्यक्तिहरू छन्। प्राधिकरणका तत्कालीन महानिर्देशक सञ्जीव गौतम र राजन पोखरेल विरुद्ध मुद्दा दायर भएको छ। त्यस्तै उपमहानिर्देशक महेन्द्र सिंह रावल, निर्देशक ध्रुवदास भोच्छीभैयाको हकवाला यमुना देवी श्रेष्ठ, पूर्व महानिर्देशक तथा तत्कालीन आयोजना प्रमुख प्रदीप अधिकारी र विनेश मुनकर्मीलाई समेत प्रतिवादी बनाइएको छ। आयोजनाका तत्कालीन निर्देशक बाबुराम पौडेल, तत्कालीन उपनिर्देशक प्रवीण नेउपाने, प्रबन्धक चाँदमाला श्रेष्ठ, वरिष्ठ लेखा अधिकृत नरेन्द्र राज सैजू, लेखा अधिकृत तथा उपप्रबन्धक प्रमोद नेपाल र वरिष्ठ लेखा अधिकृत तथा उपप्रबन्धक सबिन फुयाल, तत्कालीन उपप्रबन्धक हिमज्योति थापा विरुद्ध समेत मुद्दा दायर गरिएको छ। त्यस्तै आयोजनाका अधिकृत राजाराम चौधरी, परामर्शदाता कम्पनी तथा उक्तको मुख्य भई काम गर्ने एमबहादुर भण्डारी, उद्धवराज चौलागाई, शोभेन्द्र राज जोशी र प्रमोद दवाडी तथा चाइना CAMC तथा उक्त कम्पनीको मुख्य व्यक्ति भई काम गर्ने अध्यक्ष वङ वो र प्रोजेक्टर म्यानेजर वङ जी याङ विरुद्ध समेत भ्रष्टाचार मुद्दा दायर गरिएको छ। कसरी भयो भ्रष्टाचार? पोखरा विमानस्थलको परामर्श सम्बन्धी ठेक्काका लागि सुरुमा 28 लाख अमेरिकी डलर लागत अनुमान गरिएको थियो। यो 33 करोड 94 लाख रुपियाँ बराबरको लागत अनुमान हो। तर 2 वर्षपछि अर्थात् 2073 भदौमा मूल्य अभिवृद्धि, कर र कन्टिजेन्सी सहित लागत अनुमान 50 करोड 34 लाख कायम गरेको अख्तियारले दायर गरेको मुद्दामा उल्लेख छ। यस अनुसार परामर्शदाता छनौट गर्ने क्रममा 42 करोड 89 लाख रुपियाँ खरिद सम्झौता गरेको अख्तियारले जनाएको छ। यसो गर्दा प्राधिकरणलाई 8 करोड 95 लाख नोक्सानी भएको अख्तियारको दावी छ। त्यस्तै मुख्य ठेक्काको प्राइस सेड्युलमा परामर्शका लागि राखिएको 28 लाख डलर मध्ये 27 लाख 90 हजार डलरलाई अर्कै सामान किन्ने भन्दै गैरकानुनी रूपमा खर्च गरिएको भन्दै यो सबै खर्चलाई समेत भ्रष्टाचार भएको रूपमा अख्तियारले अड्काएको छ। तत्कालीन समयको प्रति डलर 118.02 रुपियाँ विनिमय दरको हिसाबले यस बापत 37 करोड 20 लाख 81 हजार रुपियाँ मुख्य ठेक्काको शर्त विपरीत खर्च देखाएको अख्तियारको दावी छ। यसअघि मङ्सिर तेस्रो साता अख्तियारले यही विमानस्थलमा भएको भ्रष्टाचारको सम्बन्धमा 55 व्यक्ति र एउटा निर्माण कम्पनी सहित 56 जना विरुद्ध मुद्दा चलाएको थियो, जसमा 5 पूर्व मन्त्री र मन्त्रालयका सचिव समेत थिए। त्यसबेला विमानस्थल बनाउँदा 8 अर्ब 36 करोडको भ्रष्टाचार भएको अख्तियारले दावी गरेको थियो।
त्यस्तै सम्झौता अनुसार काम नगर्ने कम्पनीलाई रु 1 करोड 16 लाख जरिवाना शीर्षकको अर्को बुलेटिन। कालिका नगरपालिकाले तोकिएको समयमा प्रशासकीय भवन निर्माण नगरेको उल्लेख गर्दै निर्माण कम्पनीलाई रु 1 करोड 16 लाख जरिवाना गरेको छ। पटक पटक म्याद थप गर्दा समेत काम नगरेपछि म्याद थप नगरी जरिवाना गरिएको हो। नगर प्रमुख विनोद रेग्मीका अनुसार रबिना कन्स्ट्रक्सनले विक्रम सम्वत 2046 साल फागुन 15 गते 2 वर्षमा काम सम्पन्न गर्ने गरी कार्यदेश लिएको थियो। सो मितिमा काम नसकिएपछि नगरपालिकाले 4 पटक म्याद थप गरी अन्तिममा 2081 साल कार्तिक 30 गतेसम्म पुर्याएको थियो। खरिद ऐनमा म्याद सकिएपछि पनि काम नसकिएमा जरिवाना लगाएर काम गर्न मिल्ने प्रावधान रहेको छ। नगरपालिकाका तर्फबाट गर्नुपर्ने सहजीकरण गर्दा समेत काम नगरेपछि कार्यपालिका बैठकले जरिवानाको निर्णय गरी नगर परिषदबाट समेत अनुमोदन गरिएको छ। नगरपालिका प्रमुख प्रशासकीय अधिकृत देवराज चौलागाईका अनुसार नगरपालिकाको निर्णय चित्त नबुझाई उच्च अदालत हेटौँडा निर्माण व्यवसायीले मुद्दा दर्ता गराएका थिए। उनका अनुसार अदालतले मुद्दा खारेज गरेको छ। निर्माण कम्पनीले काम 95% सम्पन्न गरेको छ। रु 11 करोड 56 लाखमा भवन निर्माणको सम्झौता भएको थियो। कम्पनीलाई हालसम्म रु 7 करोड भुक्तानी गरिएको छ। निर्माण व्यवसायीले नगरपालिकालाई 10% रकम कटाएर भुक्तानी गर्न अनुरोध गरेको छ। चौलागाईको अनुसार निर्माण कम्पनी मध्यस्थकर्ताकोमा छलफल गराउने प्रयासमा छ। छलफलपछि जरिवाना हटेमा बाँकी रकम पछि लिने गरी भवन हस्तान्तरण गर्ने तयारीमा कम्पनी छ। उहाँका अनुसार जरिवाना रकम बाँकी राखेर अरू रकम भुक्तानी गर्न नगरपालिका तयार छ। सो भवन जेनजी आन्दोलनको समयमा तोडफोड भएको थियो। निर्माण कम्पनीले बिमा दाबी गरेर मर्मत सम्भार सकेको छ। आफ्नो भवन बन्न ढिलाइ भएपछि झन्डै 9 वर्षदेखि नगरपालिकाको कार्यालय भाडाको भवनमा बस्न बाध्य छ। हस् त आजको लागि क्राइम बुलेटिन यति नै। हामी फेरि अर्को बुलेटिनमा उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार। त्यस्तै सम्झौता अनुसार काम नगर्ने कम्पनीलाई रु 1 करोड 16 लाख जरिवाना शीर्षकको अर्को बुलेटिन। कालिका नगरपालिकाले तोकिएको समयमा प्रशासकीय भवन निर्माण नगरेको उल्लेख गर्दै निर्माण कम्पनीलाई रु 1 करोड 16 लाख जरिवाना गरेको छ। पटक पटक म्याद थप गर्दा समेत काम नगरेपछि म्याद थप नगरी जरिवाना गरिएको हो। नगर प्रमुख विनोद रेग्मीका अनुसार रबिना कन्स्ट्रक्सनले विक्रम सम्वत 2046 साल फागुन 15 गते 2 वर्षमा काम सम्पन्न गर्ने गरी कार्यदेश लिएको थियो। सो मितिमा काम नसकिएपछि नगरपालिकाले 4 पटक म्याद थप गरी अन्तिममा 2081 साल कार्तिक 30 गतेसम्म पुर्याएको थियो। खरिद ऐनमा म्याद सकिएपछि पनि काम नसकिएमा जरिवाना लगाएर काम गर्न मिल्ने प्रावधान रहेको छ। नगरपालिकाका तर्फबाट गर्नुपर्ने सहजीकरण गर्दा समेत काम नगरेपछि कार्यपालिका बैठकले जरिवानाको निर्णय गरी नगर परिषदबाट समेत अनुमोदन गरिएको छ। नगरपालिका प्रमुख प्रशासकीय अधिकृत देवराज चौलागाईका अनुसार नगरपालिकाको निर्णय चित्त नबुझाई उच्च अदालतका अनुसार निर्माण व्यवसायीले मुद्दा दर्ता गराएका थिए।
खारेज गरेको छ। निर्माण
कम्पनीले काम 95% सम्पन्न गरेको छ। रु 11 करोड 56 लाखमा भवन निर्माणको सम्झौता भएको थियो। कम्पनीलाई हालसम्म रु 7 करोड भुक्तानी गरिएको छ। निर्माण व्यवसायीले नगरपालिकालाई 10% रकम कटाएर भुक्तानी गर्न अनुरोध गरेको छ। चौलागाईको अनुसार निर्माण कम्पनी मध्यस्थकर्ताकोमा छलफल गराउने प्रयासमा छ। छलफलपछि जरिवाना हटेमा बाँकी रकम पछि लिने गरी भवन हस्तान्तरण गर्ने तयारीमा कम्पनी छ। उहाँका अनुसार जरिवाना रकम बाँकी राखेर अरू रकम भुक्तानी गर्न नगरपालिका तयार छ। सो भवन जेनजी आन्दोलनको समयमा तोडफोड भएको थियो। निर्माण कम्पनीले बिमा दाबी गरेर मर्मत सम्भार सकेको छ। आफ्नो भवन बन्न ढिलाइ भएपछि झन्डै 9 वर्षदेखि नगरपालिकाको कार्यालय भाडाको भवनमा बस्न बाध्य छ। हस् त आजको लागि क्राइम बुलेटिन यति नै। हामी फेरि अर्को बुलेटिनमा उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।